नमस्कार, नयाँ सिरा टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
गाजामा सहायता सामग्री वितरण केन्द्रमा भागदौड, 20 जनाको मृत्यु। चक्रपथमा गुड्न थाले महानगर यातायातका 12 बिजुली बस। एकै दिन 5 पोखरी थाङपालमा 2 झोलुङ्गे पुल उद्घाटन। सरकारका गुण र दोषको जिम्मेवारी दुवै पार्टीले लिनुपर्छ, नेता सिटौला। संसद भवन निर्माणमा ढिलासुस्तीबारे बुझ्न सहरी विकास मन्त्रालयलाई बोलाइने। प्रधानमन्त्रीले शपथकै बेला एक वर्ष है भन्नुभएको थियो, मन्त्री गुरुङ। बढी वस्तु निर्यात गर्न तथा विप्रेषण भित्राउने कम्पनीलाई सीआईपी सम्मान। उद्योगमा बैंकको ऋण लगानी 16 खर्ब 46 अर्ब पुग्यो, थपिए 581 उद्योग। साउनभर बीपी राजमार्गमा रातिको यात्रा बन्द। ओली सरकारलाई दिएको समर्थन उपेन्द्र यादवले फिर्ता लिए राष्ट्रिय सभामा अल्पमतमा। समयमै त्रिवी क्रिकेट मैदानको काम नसक्ने ठेकदारलाई दैनिक 2 लाख हर्जना। भेरी पुल र मन्ता भिरले मध्य पहाडी राजमार्ग अधुरै। नेपाली कार्पेट अब तेर्सो मुलुक पनि निर्यात हुन थाल्यो। सुनको भाउ आज 1300 रुपियाँले घट्यो। 3 महिनामा विपदका घटनाबाट 93 जनाको ज्यान गयो।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।